पहिला म तीन शब्द बताउँछु। तीन शब्द के हो भनेको ठिक्क, बढी, कम भनेको श्रमिकलाई ठिक्क ज्याला दिनुपर्छ, बढी दिए के हुन्छ, कम दिए के हुन्छ हो। त्यो तपाईँले दुई लाइनलाई चार लाइन, चार लाइनमा 8 लाइन बनाउने काम त्यो तपाईँहरूको, त्यो मेरो होइन, होइन। म भनिदिन्छु, त्यसको बारेमा पनि भन्छु। श्रमिकलाई ठिक्क ज्याला दिनु भने यस सिद्धान्तको प्रतिपादन डेभिड रिकार्डोले गरेका हुन्, होइन। डेभिड रिकार्डोले 18औँ शताब्दीमा गरेका हुन् भने उनले भन्न खोजेको के छ? फ्रान्सका प्रकृतिवादीहरूले गरे पनि व्यवस्थित ढङ्गले चाहिँ डेभिड रिकार्डोले गरेका हुन्। त्यही भएर यस सिद्धान्तमा के भन्न खोजेको छ भने उनका अनुसार श्रमिकलाई त्यति मात्र ज्याला दिनुपर्छ जसले उसले जीवनको जीवन निर्वाह गर्नको लागि ठिक्क पुगोस् के, उसलाई बढी पनि नपुगोस्, कम पनि नपुगोस्, होइन। त्यसपछि अब त्यतिकै भनेपछि बढी ज्याला दियो भने के हुन्छ त? बढी ज्याला दियो भने श्रमिकले बढी विवाह गरेर बढी जनसङ्ख्या बढी उत्पादन गरेर त्यसले मोज मस्ती गर्न थाल्छ क्या, जस कारण जनसङ्ख्या वृद्धि हुँदा बेरोजगारीको पनि सिर्जना हुन्छ। बेरोजगारीको सिर्जना भयो भने के हुन्छ? हामीमा त्यो कामहरू मिल्दैन, पछि गएर के हुन्छ? जनसङ्ख्या वृद्धि भयो।